अवस्थामा बस्दिनु होला।
ओए अभिषेक, अभिषेक,
हल्ला नगरिदिनु होला, हल्ला नगरिदिनु होला। अहिले नाम सुन्दैन है, हल्ला नगरिदिनु होला। अब हुन गइरहेको 31 to 33 केजीको Ritika Bik blue chest pad, Salina Magar red chest pad तयारी अवस्थामा बस्दिनु होला।
अलिक गीत सित बजाइदिनु न, रातो र चन्द्र सूर्य सूर्य टाइपको केही छैन? कोसँग छ त? ए कमलहरू कता छ खोज्छ त, मेरो साइकल हरायो जस्तो कमल साइकल लगाएको छ नि, सोध त।
यसपछिको खेल Robi Tenjong blue chest pad, Rista Niraula red chest pad.
Rista red chest pad, red red सुन्न छोरी, त्यहाँ गएर सोध जा। होइन ल
मैले गोल्ड मेडल पाएँ नि त।
ल गजब ल। हजुर, अब बोय गर्ल्सहरूको सिधाएर मात्रै बोइजहरूको गराउने, अब यिनीहरूको सुरु गर्न लाग्थेँ, अब तपाईँहरू आइपुग्नु होइन। ठिक छ, अब कुद्नु न। अब खेल्ने कि नखेल्ने सोध है।
अहिले भइरहेको खेल Robi Tenjong blue chest pad, Rista Niraula red chest pad. यसपछि हुने गइरहेको खेल Ritu Bik blue chest pad, Aakriti Magar red chest pad तयार अवस्थामा बस्दिनु होला।
नानी खेल्ने कि नखेल्ने सोध, सोध, सोध। नानु खेल्ने कि नखेल्ने सोध त। हेलो, खेल्ने कि खेल्ने सोध न। यो नानी खेल्छ खेल्दैन सोध ल। फारो तै पनि सोध। रिस्ता खेल्ने कि नखेल्ने? रिस्ता नखेल्ने? ओके बाइदु, नखेल्ने। गुरु गुरु बाइदिनु, बाइदिनु, नखेल्ने रे। बुढा त खाल्टो बना ल। उ यसले खनेर खाल्टो बना, पकल बना ल, यसले खनेर। गहिरो बना, गहिरो बना, कता खनेर।
त्यो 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 हुँदैन। तैँले केही खाछस् थोरै? थोरै केही खाछस्? खानु पर्दैन त नि, केही खाएर आइज भने मैले बिहानै।
यसपछिको खेल सिमरन राई ब्लू चेस्ट ब्याग,
अरे मेरो प्यारो खेलाडी, मेचको खुट्टा भाँचिन्छ, अनि पैसा तिर्नुपर्छ, बिस्तारै राम्रोसँग आनन्दले बस्ने, मेच यताउति नगर्ने। लाताले दिएन, सबैलाई बाँड्न त्यहाँ लगेर गुरुहरूलाई बाँड। मेच चाहिँ भाँची काम नगर है, मैले भनेको छु नि। तैँले केही खाइस् खाएको छैनस्? खाछस्? ल अँ रिस्ता ल हुन्थ्यो, अब छोडिदेऊ।
बाबाले बोलाउन गएको महेश गुरु लाइभमा हेर्नुहुन्छ टिकटक लाइभमा।
अँ ओहो गजब बाबा।
गुरु कति घन्टा अब त खन्तिसक्यो त।
घुँडाभन्दा माथि के हान्दैन? घुँडाभन्दा माथि हान्दैन। अलि घुँडा माथि हाने, घुँडा माथि एट्याक के खाने ताल।
डोलमा जाउ त बहिनीको कप लिएर आऊ। मामीले के म गएँ त चाहिँ हेरेर बसेँ अब।
ट्रेनिङ गर्ने बेला ठग्छ, अनि ल्याएर के खाने खुवा खुवा रोइरहेछ त्यहाँ। अभिषेक रेडमा, रेमन ब्लूमा होइन गुरु? रेमन ब्लूमा होइन? भन्नु न, अनाउन्स गर्नु त।
रिदम के यो Rhythm Thapa Magar blue chest bag, Abhishek Tamang red chest bag.
ऊ यहाँबाट ठ्याक्क मुनिपट्टि एउटा कुकुर भएको घर छ।
कुकुर भएको घर।
ए मुखमा अलिअलि पानी छैन, हाले कुल्लो सुल्लो गराइदिए ल।
ओ उहाँ पवन गुरुङको।
कुन गुरुको हो? अस्ति नै हामीले ग्रेडिङमा नि खिचेको थियो नि त यो दाइको मैले खिच्या हो। पुसअप गर्ने बेला मैले खिचेको थिएँ मनिषाको।
बस बस बस। अरे त नरह न, जा मरा खेलाडी भएर हुन्छस्। अब आइस ल्याउँदैछ त्यहाँ कताबाट। अब ठिक भयो नि, अलिक कम हो है, अलिक कम हो। यसको ओठमा अलिक लाग्यो अरे।
त्यो खुच्ची त डरायो जस्तो छ।
उसी मार्क्स आउँदैन नि छोरी, हान्न मिल्छ तर मार्क्स आउँदैन कि।
यसपछि हुन गइरहेको खुसीको
हानेर लडायो भने उसले उसको मार्क्स काट्छ काट्नलाई चाहिँ, तर मार्क्स तिम्रो आउँदैन कि है।
रक्षित ब्लू चेस्ट ब्याग, लाखबहादुर बे तामाङ रेड चेस्ट ब्याग। तयार अवस्थामा बस्दिनु होला।
ए होमे हेर त यो कस्तो ताले झुन्डा यो मिला।
ए म त छुइनँ बाबु। यो राम्रो।
संस्कृतको अपोनेन्ट गायक। संस्कृतको अपोनेन्ट।
एउटा हात चाहिँ यस्तो गर्यो, यस्तो गर्दा ए यस्तो।
अब्बल तेक्वान्दो ग्रुप बनाउन सफल नेपाल टाइगरका श्याम थापा मगर गुरुलाई खादा लगाइदिनु हुनुको लागि म मोनिका कोइराला बहिनीलाई त्यहाँ खादा कता छ खादा खोजेर खादा लगाइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु र खेलाडी भाइ बहिनीहरूलाई ताली बजाउनलाई अनुरोध गर्दछु। नेपालमा डेमोन्स्ट्रेसन विधामा आफ्नो खेलाडीहरूलाई अब्बल साबित गराउन सफल श्याम थापा मगर गुरुलाई सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले बो गरेर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र भाइ बहिनीहरूको लागि खेल्नको लागि यो म्याटको व्यवस्था र म्याटको लागि चाहिँ हामीलाई सहयोग श्याम थापा मगर गुरुले गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको तर्फबाट हामी आभार व्यक्त गर्दछौँ। पवन गुरु यो अलि नयाँ छ, अलि राम्रो छ, हेरिदिनु है। सोधेर मात्रै खेलाउनु है। क्रिसम तल तल हानेर खेल, तल तल हानेर खेल, अनि यसलाई नसक्ने भयो भने छोड्न लाउनु है। स्कोर खेल ल क्रिसम, स्कोर खेल। ओ क्रिसम डाका तल हानेर खेल भने बिस्तारै खेल, इजी खेल, इजी खेल क्रिसम, पहिला इजी खेल, इजी खेल। स्कोर त गर, स्कोर त गर, तल स्कोर गर, स्कोर गर, स्कोर गर, स्कोर गर, तल स्कोर गर, तल जोडले हान के फरक परेन, माथि हान भने तल हान, तल हान, स्कोर हान। त्यति हान, ठिक छ। त्यो भर्खरको व्हाइट बेल्ट भाइ छ, त्यो रेड बेल्ट छ। ए, त्यो र
अस्ति सृष्टि हामीलाई देखेर हाँसिरहेको थियो अनि हामीले के के भनिदिएको है।
ठिक छ बाबु, ठिक छ, त्यो टिकेर खेल, आइज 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 त आइज, ठिक छ, यति खेल। ओके, स्ल्याब किक हेर, स्ल्याब किक हेर है, स्ल्याब किक हेर, टिकेर खेल, ठिक छ।
यसपछि हुने गइरहेको खेल Suraksha blue chest bag, Rhythm Rai red chest bag. Suraksha blue chest bag, Rhythm Rai red chest bag.
डिआई ठिक छ होइन? अलिक तिनीहरूलाई अनुशासित बनाउनु पऱ्यो। बान्न ए बाबु, बिहान विशेष सरी, ठिक हो तँलाई अहिले? ठिक छ, केही भएको छैन, अलिअलि थोरै मात्रै भएको छ। उतै सिनालाई सोध त, खासै धेरै छैन, अलिअलि काटेछ।
राख राख राख, ल यो दानी हान्छु। ल यो सम्म।
त्यतिकै तल हानेर खेल, तल हानेर खेल ल।
बिचरा फर्स्टमै हेड हानिदिएर भने कृषकले त अहिले।
फेसमा नहान भने होइन,
त्यसमा नहान, त्यसमा अटाइङ नगर। त्यसमा हान्नु होला।
तँ चाहिँ हान, तँ चाहिँ हान, तँ हान। ए रेडवाला तँ चाहिँ हान्दे, फेसमै हान्दे, हान। तँ रातो फेसमै हान, फेसमै हान।
भन्नु पाउँदैन आफूले।
सुरज शाहको।
यसपछि हुने गरेको खेल 25 to 27 मा Niraj Bika blue chest bag, Krishan Lama red chest bag.
के भयो त? सेकेन्ड भयो। ल।
अघि रिदमले पनि थप्पड हाल्थ्यो, अहिले नि। गुरु, मेरो 1000 रुपियाँ छ है।
देख्यो है गुरु, देख्यो। नमस्ते।
यसपछिको खेल रिदम राई ब्लू चेस्ट प्याड, कन्ती
जान त माग गएर मलाई नभन् क्या।
रेड चेस्ट प्याड। तयार अवस्थामा बस्दिनु होला।
ल त्यहाँ ऊ त्यो क्रिसमले जस्तो खेल्नुपर्छ यहाँ, त्यहाँ कस्तो खेल्छ त्यसले अनि।
हानेको नि त्यति रगतै आयो। होइन, पहिला खेल्दाखेरि ध्यान गर्ने मान्छे अनि पछि पनि खेल्छ होइन।
क्या खतरनाक। झरे झरे बिर्को झरे पेमा झर्नु खोजिरहेको छ क्या बिर्को ऊ घसिनु सयो।
यसपछि हुने गइरहेको 31 to 33 KG, 33 KG boys तर्फबाट निशान राईले पाएका छ।
जान खेलेर आइज। तिनजना जाने।
महेश थापाले आउने महेश गुरु।
जित्छ होला कृष्ण।
नक्सी कहाँ नमस्ते, अहिले स्कोर काट्छ अनि।
कति धेरै छ हौ।
यसपछि हुन गइरहेको खेल 31 to 33 केजीको Nishant Rai blue chest pad, Rhythm Thapa Magar red chest pad. तयार अवस्थामा बस्दिनु होला।
को धेरै आउँथ्यो हेर्न।
कुकुरले यसो हाउ गरिने
अघि त्यही गर्दा कुदेर आएको।
काले काले।
केही छैन, तिनवटा मेडल आयो, एउटा गोल्ड पछिको फाइदा आइहाल्यो।
यसपछि हुन गइरहेको खेल Pema Bullet blue chest pad, Bikram Gurung red chest pad.
Blue chest pad,
ठिक छ, ठिक छ हात।
Red chest pad, तयारी अवस्थामा बस्नु होला।
ए के भइस् त?
किन खाएर
के भइस्? सेकेन्ड भइस् कि थर्ड भइस्?
अभिषेकसँग सेकेन्ड भयो होला गुरु।
थर्ड भइस्? सेकेन्ड भयो होला। स्ल्याप किक हान्न, स्ल्याप किक मरा। ओ रिदम, ओ रिदम, स्ल्याप किक गर्न, स्ल्याप किक।
गुरुआमा डरेको आउँछु।
आज यो डल्लेले एकदम नपत्याउँदै खेलिरहेको छ यसले आज।
Nishant
ओइ तैँले आज कहाँबाट के सिकेर आइस? खत्रै खेलिरहेको छस् त।
Rai, blue chest pad.
हो? अँ अब खाना खाने ब्रेक हुन्छ अब। नमस्कार दिदी, अब खाना खाने ब्रेक हुन्छ एक घन्टा, एक घन्टा, एक घन्टा। हजुर
स्कुलमा पनि पढाएको थियो, पढाएको भन्दा नि आउनु पर्ने हो कि भरे
अब के अरे कार्यक्रम सक्यो? के ऊ सिद्धियो? गेम सिद्धियो? गेम सिद्धिएन अरे,
सिधै होइन क्या एकचोटि त खेल्यो।
सिद्धियो? ए सिद्धियो। बेलुका अब 3-4 बजीतिर मेडल बाँड्ने कार्यक्रम हुन्छ, मलाई फोन गर्नु न एकचोटि। हुन्छ, लिएर गएर हुन्छ, लगे हुन्छ, हुन्छ हुन्छ। दुइटै लगे हुन्छ। अहिले म एकछिनपछि मेडल बाँड्ने बेला म फोन गरौँला। त मरा भाइ स्ल्याप किक हेर्न कहाँ गरेर मरा त। तैँले चाहिँ डल्ले चाहिँ राम्रो खेलिस्, राम्रो खेलिस् आज डल्ले। ल अब एकजना त्यो मेचमा बस, अनि त्यो मेच भएको छ नि, मेचको पैसा तैँले तिर्छस् पक। एउटा मेचमा 3जना तेरा, एकजना बस। ए बाबु यो कसको यो? ल टिपेर राखिदे,
पन्जा लाएर खेल्ने हो।
टिपेर राखिदे, टिपेर उता राखिदे, पटकार उता। ब्लोन स्ल्यापर, स्ल्यापर ब्लोन।
एकछिन।
बेसी नभन हो।
ओ सोन धेरै माथि नान है।
भाइ साइड भाग न, साइड साइड।
स्ल्याप हेर, स्ल्याप हेर, स्ल्याप हेर। सोध्नु खेल्छ खेल्दैन सोध्नु। पवन खेल्नु सोध्नु।
त्यसपछि हुन गइरहेको खेल उदित राई, उदित राई ब्लू चेस्ट ब्याग, रमन बुढाथोकी रेड चेस्ट ब्याग। तयारी अवस्थामा बस्नु होला।
हुन्छ कि हुँदैन?
सक्यो सक्यो सक्यो। अब मेडल मात्रै हो बेलुका, अब बेलुका मेडल ल। हाने पनि छातीमा हान।
बराबर। दुईजना बराबरी भार छ त, बराबर।
तेरो घाउनी थियो नि त्यो दिन। पड्काएन।
नडराइकन खेल्न भाइ, नडराइकन।
यो बहिनी गेम
ओ जिरे, त्यो के खाने यहाँ राख, त्यो के खाने हो? यो जिरे कान्छ यहाँ राख्ने।
ए रेफ्रीको भडाउन तिम्रो वस्तु उता परेको टाढाबाट अहिले छोरी उता बस, उता बस, छोडिदेऊ बाबु। लखटा लखटा आयो कि लखटा। यो डिआईसम्मलाई छोडिदेऊ, यो डिआईसम्मलाई छोडिदेऊ होला लखटा। साइड किक हाने न, साइड स्ल्याप किकै छैन, साइड हाने।
साइड हाल्नु ल, समात्नु हाल्नु, समात्नु हाल्नु।
नमन स्ल्याप हान, स्ल्याप दुईजना स्ल्याप हान, स्ल्याप हान दुइटै। बाबु ठिक छ, राम्रोसँग खेल। स्ल्याप हेर बाबु, स्ल्याप हेर।
मेरोलाई भ्याउ, मेरोलाई भ्याउ।
ब्लु बेल्ट स्ल्याप हान, स्ल्याप हो हो हो, स्ल्याप हान, स्ल्याप। दुइटै स्ल्याप हेर, स्ल्याप।
ओए पड्क्यो।
मेडल पायो। अरे राई हान है, हान हान, ठोक यो नमनलाई ठोक। यो ब्लु बेल्ट भइसक्यो, किक हाने ताल हेर त नमन। स्ल्याप किक हेर नमन, स्ल्याप किक हेर। राई हान हान हान, राई माथि हान, माथि हान, हो माथि हान। आइसक्छ हान। थाकिसक्यो। ओ good good good, slap kick पनि छैन।
ओ बेबीना, यिनीहरू कहाँ गए यिनीहरू?
ब्रेक हानेको क्या मेरो के भात नखाइकन त्यत्तिकै। अब खाना खाएर
ल यो लास्ट फाइट हो, सबैजना खाना खान जाउ त ल। खाना खाएर 12:30 बजी आयो।
टु राउन्ड हुन्छ।
ल ल ल, 12:30 बजी आउँछु। तेरो सकिसक्यो, तेरो सकिसक्यो।
गोल हानेले गुरु गोल।
के भयो थाहा छैन। जा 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 बाक्को खाना खाएर आइज, खाना खाएर खाना खाएर जाऊ।
गेमको बेला ब्रेक भयो।
याङ्डी याङ्डी।
याङ्दी सबु हान, सबु सबु नरिष्टवान।
ओ मिलन दाइ त्यहाँ नबस्नु न, अहिले गाडी गर्छ
कसले मलाई गाली गर्छ यहाँ भन्ने गर्छ। यो नि कम छैन, यो नि कम छैन। याङ्दी पड्का। ओ सन्तोषजी
ठिक छ रायन गुरु।
ठिक छ, ठिक छ।
यसपछि 39 1 39 to 51 kg
यसलाई उसले बोधै नपुगेको जस्तो लागिरहेछ। यसलाई को मुजी चौला भएर त्यो सहीले म मान्छे चिनाएन क्या मलाई यसले।
Sushma Rasaili blue chest bag, Khushi Tamang red chest bag. तयारी अवस्थामा बस्नु होला।
कृतिक टिक्क सबु पानी खाने हो, पानी खाने हो।
Saru Sherpa blue chest bag,
Saru Sherpa, Saru Sherpa,
Saru ओ सरू रेडी हो? ओ यहाँ छ गुरु। ओ हात उठाऊ है, हात उठाऊ है, नाम बोलाउँदा हात उठाउने है सबले।
याङ्की तामाङ, याङ्की तामाङ।
याङ्की हट।
कहाँ बसेको?
ए साला, याङ्की, याङ्की
दामी ब्याक सर, ब्याक सर हानिहाल, ब्याक सर स्ल्याप
याङ्की पड्का, याङ्की हान।
आउटिङ बहिनी, बहिनी आउटिङ,
त्यो हेर्न, त्यो हेर्न।
आउटिङ, आउटिङ हो।
उनले जित्छ।
हेलमेट चाहिँ त्यो नयाँ चाहिँ काम नलाग्ने रहेछ क्या।
फुस्का फुस्की गर्ने झन् म त्यो लाएर खेल्नु भने यो त गनाउँछ।
कसले रेडले जित्छ?
त कोच गर्दै बस।
रेफ्री हो, रेफ्री मासु दिने।
तर फर्स्ट एक्सपिरियन्स होला है
बहिनी अलि ओ बहिनी,
बहिनी। हेर हेर हेर, त्यो काउन्टर हेर है।
बहिनी औ अलिअलि जगिङ गर बहिनी, जगिङ गर न।
काउन्टर
हो
ओए पञ्च पञ्च।
नसमा बहिनी, नसमा है।
सरू डराइसक्यो,
सरू नि कम्ती छैन।
सरू ठिक छ।
ए बहिनी ग्यामजुङ नखाऊ धेरै। आउटिङ हान न बहिनी, स्ल्याब हान खोइ।
याङ्दी हान, punch punch
हो हो, अर्को चार्ज देब्रे
punch punch, Superman punch.
यो त हानि
उसले जम्मा 2 राउन्ड गराएको छ है, 3 राउन्ड हुँदैन त ठिकै हो।
चुपी। रेडले जित्यो सिधै।
जित्यो
जित्छ रेडले जित्छ नि, अब रेडले जित्छ।
हो।
अहिले रेडले मात्रै जित्छ है त, रेडले जितिरहेको छ नन स्टप रेडले।
रेड रेडले।
अब
ओए त्यो चियरले त म बस्छु ले।
Khushi Tamang blue chest bag,
खुसी खुसी
ए भाँचेर चाहिँ छोड, त्यो त कडाकेको हाल्छ नि।
खुसी रेड हो
ओए खुसी गोरो, खुसी ब्लू कि रेड?
ब्लू यहीँबाट फेरि खेल्छ क्या यो दिदी, जसले जित्यो नि यहाँबाट खेल्छ रेडले।
ब्लू।
हो,
अँ
ऊ त्यो नि डेन्जर छ नि म्याच यहाँ।
यहीँबाटै पर्यो।
खुसी।
ऊ थियो क्या बसेको खङ्गार छ डेन्जर।
ए अहिले मनिकाले यस्तो पेल्छ हेर्नु नि,
त्यो भयो नि, त्यो हाफ ब्ल्याक भयो नि
ननिकाल्दा त हेडो।
हेडो हेडो टिकटकमा हेर्नु, टिकटकमा हेडो हेडो हान्छ नि।
हेडो ए हाम्रो
हाफ ब्ल्याक होइन नि फेरि त्यही हाफ
होइन?
ब्लू त्यस्तो।
त्यो उयो फुल ग्रिन समथिङ के छ?
त्यही हो।
बेला
जित्यो। नफुकाल्नु नफुकाल्नु, चेस्ट प्याड नफुकाल्नु।
ओ बहिनीले अब अर्को बहिनी यहाँ बस्नु न।
फाइनल फाइनल
अब अर्को तिमीले त्यो ऊ अर्कोसित पर्नु,
ल तपाईँ के भन्नु ए बसौँ बसौँ आउनु बसौँ,
फाइनल फाइनल।
बस आऊ
एकछिन रेस्ट गर्नु दिनु।
उनीहरूलाई त बसाउने नि।
एकछिन रेस्ट गर।
खुसीसँग फाइनल।
अब
खुसी त हारिहाल्यो क्या।
याङ्की नखोल नखोल
नहोला,
नखोल, यही बहिनी पर्छ होइन?
खुसी रह्यो हो।
फाइनल
पानी ल्याइदिनु न।
गोल्ड मेडल ल्याउन चाहन्छु
जान लिए भिडियो बनाला। दुईजनामा जसले चाहिँ सेकेन्ड भइहाल्छ नि एकजना। खुसी सेकेन्ड हो, खुसी सेकेन्ड हो।
यो दिदीले हानिहाल्छ नि।
खुसी हान, खुसी खुसी
हानिरहेछ भने है कैलाश बोडीबाट क्या।
त्यो चाहिँ खुसी नि खेल्नु मान्छ यार।
ओहो
खुसी स्ल्याप हान।
म त ओमसँग पर्छ र कस्तो अलिअलि उयो भइरहेछ कि फाइनलमा चाहिँ। ओमले यस्तो रे दाइ हेर्नु त, ओमलाई स्टामिना छैन रे क्या बिरामी भएर।
ए त्यो अहिले हेरौँला क्या गेम। के भाइ नगर भात लागेर हेरे के चाहिँ छ्याङदोमा
माथि माथि माथि
म त भाइरल हुन्थेँ भाइ।
होइन जितिहाल्छ नि यो अहिले खतरा बनेको
फेरि यो तोसँग परेपछि त्यसले जित्दैन, अर्कोसँग पर्छ, अर्कोले त्यसलाई गोल गोल कुडेछ कुडे पेट्छ त्यसले त।
थाहा छ हो।
हान्छालले पनि हेरिबस्छ न अहिले, यसको किक हेर न
हेर त्यसको के हेर्दैन मान्छे तर्सिन्छ भाइको।
हेलमेटमा
म टेक स्ट्यान्ड
के भयो जित्यो ल।
पछाडि फर्किने भनेको
ए यता फर्केर उभिरह हो, उभिरह उभिरह।
जितिसक्यो।
टाइगन गुरु दादा रे दादा भयो। के हेलमेट त पुरा सिङ सिङ आएर एटाकिङ नजाऊ।
अहिले भइरहेको
हान।
ब्लु चेस्ट ब्याक
ताली गर्ने यस्तै हो। यतिमा गर्नुभयो उयो उड न त्यो पछाडि।
Blue chest bag Monika Koirala, red chest bag.
कबिना हान हान ठुलो बिस्तारै बिस्तारै कबिना बिस्तारै। ओए ओए ओए
तँदेखि सुरु गरेको त नि न।
गुरु एक शब्द जाओस्।
अब शब्द के जाने भाइ, अब मनराम के.सी. स्मृति तेक्वान्दो समाज आन्तरिक तेक्वान्दो स्पाईरिङ्ग प्रतियोगिता 2081 चाहिँ सञ्चालन भइरहेको छ। अब हाम्रो डिआईले हाम्रो यहाँ काम गरिरहनु भएको छ, यस्तै यस्तै छ, ठिकै छ।
पन्जी
साक्षा
गुरु छ टाइगर्स ठुलो छोले भन्नु न।
Blue chest bag, Sabina Thami red chest bag. यसपछि हुने
ह्यामर क्या पेल्छ त्यसले। अमर सिंह हामी कस्तो कोच गरेर आएको फेरि यहाँ सोनी बिस्तारै। रेफ्री भयो।
गेम चाहिँ भएन।
ए समय रहेछ यार,
कुन
समय रहेछ गुरु।
कुन किक हान्छ सर?
सक्छ हान,
त्यो कुन किक हो? स्ल्याब हान्नु
सक्छ स्ल्याब हान,
टाउकोमा छिराइदेऊ न फ्लाइङ किक। फरो गर फरो।
फारो घर जाएका चिया मारो।
आज चाँडो कोच हुन्छ है कुरो तिनजना
मलाई आज
चाँडो हुन्छ होइन ग्रुप कोच ए रेफ्री
रवि सजना हो त।
त्यहाँ जा, त्यहाँ जा, त्यहाँ जा, त्यहाँ जा, त्यहाँ जा, त्यहाँ जा।
B U J A. Hello, hello, Rai.
ठिक। ए पवन गुरु अलि राम्रो छ हेर्नु है, पावर बढी छ तिनीहरूको, अलिअलि राम्रो छ हेर्नु,
पछि हुन गइरहेको खेल संस्कृति नेपाली ब्लू चेस्ट फुर्बा गुरुङ रेड
यिनीहरू दुईजना
पावर बढी छ।
चेस्ट ब्याट।
पानी पानी मुखमा हाल्दै अलिअलि, पानी मुखमा हाल्दै कुल्ला गर, कुल्ला गर छोरी, कुल्ला पानी कुल्ला गर नानु, पानी होला त्यो खोल दिए बे, पानी दे. ए त्यो बोतलमा पानी छैन के छ दिएन, अलिअलि कुल्ला गर न। ओइ कोच छैन पानी छैन, ऊ त्यो जगबाट लिएर आउनु छोरी।
होइन के खाने भने क्या मैले पानी लिएर
लक्ष्मी गुरु खतरा छ त यिनीहरू, हेर्नु नि त्यहाँ दुइटै खतरा छ। यो अर्जुन गुरुको एउटा, एउटा हाम्रो कैलाशवतीको बच्चा एउटा। एकदमै ऊ नगरिकन है, एकदमै राम्रोसँग मलाई थाहा छैन, मिस्टेक नहुने गरेर लेख, अब मलाई थाहा छैन।
होइन।
खेल यहीँ फाल है त, यहीँ फाल।
गुरु यहाँ उता चलेर हेलमेट चलिरह। ल यो गोल हानेर आएको छ। फेरि किटिकसित परेछ भने गोल
के छ अनि त्यो धेरै हानेर हुन्छ मोरा। अलि बिस्तारै खेला, बिस्तारै खेला, खेला खेला न, बिस्तारै खेला न।
विकास बराली
सुनिन्छ लाठी सुनिन्छ, अब के गर्ने अब लागेपछि सुनिन्छ भन्छ। म खेलिनँ, मेरो केही भएको छैन।
हस्पिटल जाँदा कति लिन्छ त्यसो?
I am not a doctor.
अनि
Go and ask.
सकिसकेको छ दिदी। गुरु सकिसकेको छ।
सक्यो। ओहो मेरो बा, ओहो हो मेरो बा, ल ल ल ल ल ल बा, उहाँ ऊ लडाइसक्यो त्यहाँ, लडाइसक्यो त्यहाँ, लडाइसक्यो, लडाइसक्यो, लडाइसक्यो त्यहाँ, लडाइसक्यो उहाँ ऊ। अँ अँ ल ल ए ठिक छ, ठिक, छातीमा हान, छातीमा हान। अँ अँ रमेश ए, अब देखिस् तैँले बाबु। त्यहाँ हेर कसरी खेल्ने छ त्यहाँ हेर। अँ बहिरो कान सुन। अन्त ग्रिन बेल्टले रेड बेल्टलाई धुलो चटाइरहेछ। ओइ
यसपछि
अब रमेशजीलाई धुलो चाट्ने भयो, धुलो चाट्ने भयो यसले।
Kritik Tamang blue chest pad, Om Nagarkoti red chest pad. Om Nagarkoti देखिस् होला नि कसरी खेल्छ त्यसले।
तिमीहरू दुइटैलाई समय समय खेल भने जुडो खेले हो। नसमाई खेल न, नसमाई खेल, नपाइ खेल, जुडो खेले हो क्या? कान सुन, कान सुन बहिराहरू।
यसपछि उठ्नु गइरहेको Subodh Lama blue chest pad, Ramesh Gurung red chest pad तयारी अवस्थामा छिटो भन्दा छिटो।
ए लामा गुरु जागा छ, जागा छ लामा गुरु। यहाँको सब हर्ता कर्ता रे लामा गुरु र अर्जुन गुरु हो।
58-60।
त्यसमा ऊ चन्द्र गुरु अलराउन्डर हो फेरि बाबु। बस्दैन बस्ने हेर जुरी बस्दैन बस्ने हाम्रो यस्तो छ। सुबोधले माया गरी माया गरी खेला। ल ऊ त्यहाँ गुरुलाई हो त्यतिको माया गरी खेला। यो मकरेको नाति माथिको जगडोल गोपे बुढाको पनाति मकरे माथि आर्टिस्ट के आर्ट गर्छ नि माथि जगडोल के जगडोल हल्लबेद हल्लबेद घारी। यो निलोवाला हाम्रो गने बुढाको बुहारीको भदा यो निलो निलो धेरै आजेर ओरे नभए सान।
यसपछिको खेल Ujjwal Karki blue chest pad, Ramesh Bista red chest pad तयारी अवस्थामा बस्दिनु होला। तपाईँलाई धेरै धेरै।
यहाँ तिनवटा गिलास हाल्छु है। अब एउटा गिलास त्यो तिनवटा गिलास हाल्दा
ठिक छ, ठिक छ लम्बु ह्यामर हान, ह्यामर हान, ठिक छ हान, ह्यामर हान, ह्यामर ह्यामर नघुम धेरै।
कुरा दिइसके।
खान्न के? म खान्न के? चढ चढ। त्यो मरा लम्बु त्यो राम्रोसँग हिँड्नु पनि जान्थेन त्यो। स्प्रे स्प्रे they, spray they. चन्द्र गुरु, अनि यो कपनको डाँडोमा यो तेक्वान्दो प्रतियोगिता कस्तो के भइरहेछ?
बहुत राम्रो लाग्छ मलाई, खुसी लाग्छ। घाम जाडोमा घाम ताप्दै गेम हेर्दै रमाइलो, पुरानो साथीभाइहरू भेटघाट भयो, रमाइलो राम्रो राम्रो।
अनि वातावरण पनि एकदम गजब छ होइन गुरु?
पारितिर कति राम्रो गेम घुम्ने गुम्बा, घरै घर, हरियो हरियाली वातावरण धेरै राम्रो छ।
उता उता गुम्बै गुम्बा होइन, बजाएर खेल्नको लागि चौर एकदम गजब छ।
मजा।
अरे गुरु के भइरहेछ कार्यक्रम? ठिकै छ नि। कहाँ गयो? अब बिरामी भइस क्या यसपालि, मुख्य कुरा बिरामी भइस, अब के गर्ने? ट्रेनिङ छैन, बिरामी भइस भने के गर्ने? अब बेस पार्टी पातिस पोहोर, अब यसपालि त्यस्तै, अर्कोचोटि। अब
यसपछिको खेल
ओइ तिमीहरूको ग्रेडिङको लागि रेडी गर है तिमीहरू। ओइ क्रिस्टिना, त्यो ग्रेडिङको लागि रेडी छ नि?
अमिन लामा ब्लू चेस्ट प्याड, योजुल पौडेल रेड चेस्टमा तयार अवस्थामा उपस्थित होला।
अब यता तिमीहरू त्यहाँबाट हट न। अहिले जित्दा खुसी हुन्छ नि, प्वाल परेको मात्रै।
टिआई कता गयो? टिआई कता गयो? टिआई।
डिआई कोच बसिरहेको छ, कोच।
घर घरमा भाइ बहिनीको बच्चाहरूलाई एकै ठाउँमा जम्मा गरेर राख्नु पर्छ। अब सबैजनालाई, सबैजना भाइ बहिनी खेलाडीहरू सबैजनालाई म्याटको छेउछाउ वरिपरि आइदिनु होला। म्याटको वरिपरि सबजना खेलाडीहरू म्याटको वरिपरि आइदिनु होला।
अ रमेश, अ रमेश, त्यहाँ सुन गुरुले भने, गुरु के भने तपाईँले? गुरु के भन्ला? के भन्ला?
त्यहाँ खुट्टा राख्ने कि।
ए हजुर गुरु,
यसपछिको फाइनल खेल, यो दिनको अब आजको लास्ट अन्तिम खेल। Ramesh Bika blue pad, Subodh Lama red chest pad. तयारी अवस्थामा बस्दिनु होला।
छुटेको छुटेको गर्छु।
आजको दिनको फाइनल खेल, Ramesh Bika blue chest pad, Subodh Lama red chest pad. तयारी अवस्थामा बस्दिनु होला। आजको अन्तिम खेल, त्यसपछि हाम्रो एउटा सानो ग्रेडिङ हुने गरेको छ। सबजना आदरणीय सबजना खेलाडी भाइ बहिनीहरू सबैजना म्याटको वरिपरि आइदिनु होला। म उठेँ, म उठेँ।
कसले सुन्दैन।
थामी थामी, तिमीहरूलाई म्याटको वरिपरि आइदियो भनेको त्यहाँ हो।
सीमा आउँछ।
मेडल पाउँछ है? आनन्द।
भोलि अब
ताली।
यसै गरी तेक्वान्दो खेललाई विकास र विस्तारमा लैजानुको लागि र तेक्वान्दो खेलप्रति असाध्यै लगाव राख्नुहुने हाम्रा आदरणीय दाई दिपेश बोहरा दाई, जो तेक्वान्दोको फर्स्ट डन डाक्टर पनि हुनुहुन्छ, उहाँ दाईलाई पनि कार्यक्रममा भाइ बहिनीहरूलाई केही भनिदिनुको लागि अनुरोध गर्दछु। र यसै गरी दिपेश दाईलाई यो खादा लगाइदिनु लागि चाहिँ मैले हाम्रो अग्रणी गुरु लक्ष्मी गुरुलाई चाहिँ आग्रह गर्दछु। त्यसै गरी बौद्ध तेक्वान्दो डोजाङमा हिजोको दिनमा असाध्यै लगनशील भएर बौद्ध तेक्वान्दो डोजाङलाई चिनाउनुको लागि र आजसम्म पनि तेक्वान्दो खेललाई माया ममता हौसला र हाम्रो खेलाडी भाइ बहिनीहरूलाई हौसला बढाउनुको लागि पाल्नुहुने हाम्रा बौद्ध तेक्वान्दो डोजाङका हाम्रा आदरणीय गुरु लक्ष्मी श्रेष्ठ गुरुलाई पनि उठेर दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो विमल लामा हाम्रो महासचिवज्यूलाई पनि खादा लगाइदिनु हुन अनुरोध गर्दछु।
अब सबैले सहभागी गरेर चाहिँ यो खेललाई चाहिँ अगाडि बढाइरहेको छ र म यसलाई प्रोत्साहन गरेकोमा मेरो भाइ बहिनीहरूलाई धेरै धेरै अझ
यसै गरी आजको यस कार्यक्रममा हामीलाई सधैँभरि माया, ममता, हौसला र यो कार्यक्रम लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई आज पनि दुई जोड तेक्वान्दोको ड्रेस सहित भाइ बहिनीहरूलाई चाहिँ दुई जोड ड्रेस मेरो तर्फबाट मैले चाहिँ सहयोग गरेको छु महेश भाइ भनेर हाम्रा आदरणीय गुरु राजीव थापा गुरु उप भोटु गुरुलाई कार्यक्रममा दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई चाहिँ बधाई छ होइन, अनि महेश भाइलाई पनि बधाई दिन चाहन्छु, किनभने यस्तो कार्यक्रमहरू चाहिँ बिस्तारै लोप हुँदै गएको अवस्थामा महेशले यस्तो वातावरण बनाएको छ जुन चाहिँ खेलाडी भाइ बहिनीहरूलाई एकदमै चाहिँ चाहिने पनि महत्त्वपूर्ण पनि छ। मैले एउटा खेलाडी भएर हेर्नु पर्दा म पनि अहिले निरन्तर ताइक्वान्डो प्रशिक्षणकै क्रममा छु। म एउटा बौद्ध ताइक्वान्डो क्लब चलाउँदैछु र कैलाशपुरी ताइक्वान्डो दोकान चलाइरहेको छु। अहिले पनि मेरो बच्चाहरू पनि यहाँ पार्टिसिपेट भएको छ। जुन माहौल बनाएको छ महेश केसी भाइले, उहाँलाई धन्यवाद दिँदै भाइ बहिनीहरूलाई भोलिको दिनमा अझै राम्रो गर्दै जानुहुनेछ र ताइक्वान्डोप्रतिको माया र लगनशीललाई अझ पनि प्रभावकारी बनाउँदै लानुहुनेछ भन्ने विश्वास राख्दै म धन्यवाद गर्न चाहन्छु। धन्यवाद।
यसै गरी
सञ्चालन गर्नुभयो तपाईँहरू गेम हेर्नको लागि, गेम खेल सञ्चालन गर्न लागि म हिजो तपाईँले आउनुहोस्। तपाईँहरूले अनुशासन ढङ्गले राम्रोसँग खेल प्रदर्शन गर्नुभयो, खुसी लाग्यो। र हाम्रो पूर्व यहाँको आदरणीय गुरु शिव गुरु हुनुहुन्छ, हाम्रो थापा गुरुहरू हुनुहुन्छ, हाम्रो पुरानो साथीहरू भेटघाट पनि एउटा हाम्रो तपाईँहरूले चाहिँ अनुशासनको दायराभित्र बसेर तेक्वान्दो खेललाई निरन्तरता र निःशुल्क तपाईँहरूले निःशुल्क पाउनु भएको छ। अहिलेसम्म नेपालको इतिहासमा निःशुल्क पाएको सायद महेश गुरु नै होला तेक्वान्दो प्रशिक्षण। तपाईँहरूले आभार व्यक्त गर्छु। तपाईँहरूले अनुशासनको दायराभित्र गरेर खेलकुद त्यसै गरी खेल प्रदर्शन गर्नु।
हाम्रो यस मनराम केसी स्मृति तेक्वान्दो समाजमा महासचिवको भूमिका निर्वाह गर्दै विभिन्न ठाउँहरूमा खेलाडी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्नको लागि सदैव तत्पर नियुक्त भएर लाग्नुहुने विमल लामा भाइ, जसले स्तूपामा हाम्रो खेलाडी भाइ बहिनीहरूको लागि खेल्नको लागि एउटा हलको पनि व्यवस्था गरिसक्नु भएको छ भने त्यो हलमा भोलिको दिनमा म्याटहरू हालेर हाम्रो खेलाडी भाइ बहिनीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण विधामा चाहिँ अब्बल तालिम हुने गरेर हामी सञ्चालन गराउँछौँ दाइ भनेर बाचा पनि गरिसक्नु भएको छ भनेपछि भोलि उहाँले त्यहाँ एउटा सरसफाइको अभियान कार्यक्रम पनि राख्नु भएको छ। भोलि बेलुका हामी छुट्टी गर्दैनौँ, बेलुका पख त्यहाँ गएर हामी सरसफाइको कार्यक्रम पनि गर्छौँ र पर्सि लोसारको कार्यक्रम पनि छ। विमल भाइले त्यसको कार्यक्रमको बारेमा पनि भन्नुहुनेछ। हाम्रो महासचिव विमल लामा भाइलाई चाहिँ उहाँले खाना लगाइदिनुको लागि म सोहन नगरकोटी भाइलाई अनुरोध गर्छु।
ए पासा।
र दुई शब्द राखिदिनुको लागि
धन्यवाद।
अनि खेलाडी भाइ बहिनी त अलिकति कमजोर अलिक छट्ट परेर बस्नु त।
यहाँ खेलाडीहरू जो चाहिँ दिनभरि बिहानदेखि मैले 7 बजीदेखि आएको देखिरहेको छु।
खेलाडीहरू
खेलाडीहरू जो जोसका साथ आउनुभएको खेलाडीहरू भाइ बहिनीहरू सबैलाई मेरो नमस्कार, अभिवादन। महेश गुरुले भनिसक्नु भएको छ, धेरै वर्ष पहिलादेखि भनिरहनु भएको, एक वर्ष अगाडिको जोस अहिले पनि खेलाडीमा छ। महेश गुरुमा पनि त्यो जोस देखिरहेको छु। निःशुल्क तेक्वान्दो खेलाउँछु भनेर जुन आँट गरेर आज यहाँसम्म आइसक्नु भएको छ, त्यसको लागि महेश गुरुलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको आँट, उहाँको जोसले गर्दाखेरि नै आज हामी सबैजना एउटा मञ्चमा उभिन सक्ने, बस्न सक्ने वातावरण मिलेको छ। त्यसको लागि महेश गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब खेलाडीहरूले चाहिँ मैले पहिला नै भनेको छु, अनुशासित खेल सँगसँगै आफ्नो बानी व्यवहार, आफ्नो चाहिँ शैक्षिक कुराहरू पनि सँगसँगै लिएर जानुपर्छ। एकदमै अनुशासित हुनुपर्छ। खेलमा अनुशासन भएन भने खेलेर मात्र पनि केही हुँदैन भन्ने कुरो गुरुहरूले भनिसक्नु भएको छ। उहाँहरूलाई हेरेर पनि हामीले आफ्नो अनुशासन, आफ्नो चाहिँ के अरे व्यवहारहरू सुधार्नुपर्ने हुन्छ। त्यसैले मैले भाइ बहिनीहरूलाई जहिले पनि जोड दिन्छु, खेल सँगसँगै आफ्नो दैनिक जीवनमा पनि सुधार ल्याउनुपर्छ। त्यसमा मैले भाइ बहिनीहरूलाई जोड दिन चाहन्छु। र अर्को कुरा, हामीले फोहोर चाहिँ एउटा तेक्वान्दोको हलमा सिक्नुपर्छ। पानी परेर सिक्न पाएनौँ, पानी परेर छुट्टी बनाउनु पऱ्यो, अब चाहिँ भएन भन्ने कुरोले हामीले एउटा चाहिँ सानो सामाजिक एउटा चाहिँ भवन बनाउँदैछौँ। सबै त्यो भवनमा सबै खालको काम हुन्छ। विशेष गरी त्यो भवनको तल्लो तलामा चाहिँ भाइ बहिनीहरूलाई बर्खामा अरू घाम लाग्दाखेरि जहाँ खेलिदिनु हुँदैछ,
बर्खाको बेलामा चाहिँ खेल्ने ठाउँ नभएको भएर हामीले त्यो तयार गरेको छौँ र लगभग तयार भइसकेको छ हाम्रो। अब फागुन महिनाको 1 गतेदेखि तिमीहरू सबैजना त्यहाँभित्र सिक्नेछौ, त्यहाँभित्र बसेर सिक्न सक्ने वातावरण बनेको छ। र मैले तिमीलाई अनुरोध गरेँ, फागुन महिनादेखि त्यहाँ बसेर सिकाउनु मिल्ने।
मैले भने
ल ताली बजाइदिनु सबैले।
र अब त्यो म्याटको कुरा पनि मैले कोसिस गरिसकेको छु। महेश गुरुसँग हामीले केही के अरे महेश गुरुसँग हामीले कुरा गर्दाखेरि केही यो प्राविधिक कुराहरूले गर्दाखेरि त्यो जुन डोनेसन आउनु पर्ने, सहयोग आउनु पर्ने कुरो चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ। त्यस्तो कुरो पनि हामी मिलाउँदैछौँ। र अब वैशाखसम्ममा हामी त्यो म्याट ल्याएर अब तिमीहरू सबैजना म्याटमै प्रशिक्षण गर्ने, म्याटमै सिक्ने, अनि यसै गरी खेल्दाखेरि मात्र होइन, सधैँभरि म्याटमा खेल्न थालेपछि तिमीहरूको जुन प्रशिक्षण गर्न सक्ने, त्यो जुन सिक्ने कुराहरूमा अझ क्षमता वृद्धि हुन्छ होला। सबै भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ, राम्रोसँग सिक्नु भएको छ र अझ मिहिनेत गर्नु होला, अनुशासित बन्नु होला। गुरुको पनि नाम अनि त्यसपछि यो समाजको नाम आदरणीय गुरुहरूको अगाडि बस्ने तिमीहरूलाई सहयोग गर्ने सबैजनाको चाहिँ नाम चाहिँ के अरे चम्काउनु होला, रोसन गर्नु होला भन्दै मैले तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु।
यता यता
हाम्रो यस कार्यक्रममा अभिभावकको तर्फबाट हिजो हामीलाई भाइ बहिनीहरूलाई खेल्नको लागि उहाँहरू 3-4 जना भाइ बहिनीहरू खेल्न आउने गर्दथे र ती भाइ बहिनीहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूको लागि चाहिँ एउटा सानो भए पनि म सहयोग गर्छु भनेर हामीलाई 2500 रुपियाँ सहयोग गर्नुहुने हाम्रो मेनुका राईज्यूलाई पनि म यो खादा लगाइदिनको लागि हाम्रो निरोला भाइलाई, निरोला बाबु खादा लगाइदिनु र दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। यस कार्यक्रमका संयोजक महेश गुरुज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न ठाउँबाट आउनुभएका गुरुहरू अनि साथै हाम्रो सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरूले यति राम्रो, यति निःशुल्क पाउनु भएको छ यस्तो खेलहरू खेल्नलाई, होइन? यति यस्तो राम्रो अपर्च्युनिटी पाउनु भएको छ। धेरै धेरै राम्रो खेल्नु होला, अझ राम्रो प्रगति गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
र यसै गरी हाम्रो यस तेक्वान्दो कार्यक्रममा सदैव लगनशील भएर तत्पर भएर आउने सरू शेर्पाका मम्मी हुनुहुन्छ सन्जुजी, उहाँलाई पनि दुई शब्द राखिदिनु लागि हार्दिक अनुरोध गर्दछु। र यो खादा लगाइदिनु लागि म सरूलाई नै मम्मीलाई खादा लगाइदिनु लागि अनुरोध गर्छु। सरू शेर्पा
र आजको संयोजक हाम्रो
ल छोरीको मम्मीलाई चाहिँ सम्मान है त।
हस् धन्यवाद।
यसो
र आज टाढा टाढाबाट पाल्नुहुने हाम्रो गुरुज्यूहरूमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज जति पनि यहाँ खेल्नुहुने हाम्रो खेलाडी भाइ बहिनीहरूमा पनि एकदमै न्यानो माया र अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको दिनमा जति पनि खेलहरू भयो र एक अर्कामा खेलेपछि हार जित त भइहाल्छ, हार्नेहरूले पनि सानो मन नबनाउनु होला। भोलिको दिनमा गएर म उहाँ अर्को साथी जस्तै जित्न सक्छु भन्ने हिम्मत र आँट लिएर अगाडि बढ्नु होला। र जति पनि हाम्रो महेश गुरु ज्यूले एकदमै निःशुल्क गेम खेलाएर बिग्रेर रोडतिर फोहोर खेलेर हिँड्ने भाइ बहिनीलाई चाहिँ एकदमै गेममा उत्साहित गरेर निःशुल्क खेल खेलाउनु भएको छ। यो खेलमा सबैजनाले एकदमै ध्यानपूर्वक मैले कसरी खेल्नुपर्छ र म कसरी अगाडि बढ्नुपर्छ भन्ने हिम्मत र आँट लिएर अगाडि बढ्नु होला।
गोटी खेल्न
र कति गुरुहरू हुनुहुन्छ, उहाँहरू सबैले सपोर्ट गर्नुभएको छ होइन। प्रत्येक गेममा उहाँहरूलाई आएको देखिरहेको छु होइन। त्यसमा पनि एकदमै गुरुज्यूहरूमा धन्यवाद गर्न चाहन्छु र यसरी नै अगाडि बढ्नु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।
र यसै गरी हाम्रो सम्पूर्ण भाइ बहिनीहरूको चाहिँ विशेष रूपमा चाहिँ कुमार बहादुर लामा गुरुले चाहिँ हाम्रो सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई एकदमै कोच गरिरहनु भएको छ। र कुमार गुरुले कोच गर्ने खेलाडीहरू कस्तो छ तपाईँहरूले देखिहाल्नुभयो, चौथो प्रतिनिधित्व गरिरहेको छ। अहिले कुमार गुरुलाई चाहिँ मैले आफैले खादा लगाइदिएर कुमार गुरुले दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु। र खेलाडी भाइ बहिनीलाई के गर्नुपर्ने चाहिँ भनिदिनु होला भन्न चाहन्छु।
गुरु अगाडि आउनु न, अगाडि। रम चाहिँ खोल्छ।
ल कुमार गुरुको स्वर सुनिहाल्यो, कस्तो छ?
सास ट्याप्प रोक्ने।
टाउको घोप्टाउँछु नि म त फेरि। गेम खेल्ने कसरी थाहा भयो? आज सबभन्दा राम्रो खेल्ने भनेको कमल।
हात उठाउनु पर्यो नि त, कुटीले भएन, यहाँ सबै
कमल
कमल
चिन्नु पर्यो,
ओ कमलको हो, कुमार गुरुले कमललाई बेस्ट बनाउनु भयो।
सबै चिन्नु पर्यो।
हो, ब्ल्याङ्केट भनेको त्यसले जस्तो हान्नु पऱ्यो कि।
प्ल्याट।
सुरुवातमा कति राम्रो खेलेको थियो।
रमेशसँग खेलेको थियो। स्ल्याप किक भनेको त्यसरी हान्ने, अलिकति छोयो भने रुनी, तिम्रो खेल ट्रेनिङ गर्दाखेरि ठगिदिने, 10 चोटि उफ्री भन्दा यहाँ अर्को बोलिरहेको त्यहाँ खुवा गरिरहेको छ।
ए रमेशसँग हो। हेर त कुमार गुरु बोलेको ठाउँमा तिम्रो हात चक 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 गरेर स्ट्रङमा बस, अब लुज गर, अब चुप्प लाएर बस, यहाँ हिँड, तिमीको छाती
ट्रेनिङ सधैँ आउनु पऱ्यो क्या, रेगुलर ट्रेनिङ आउनु पऱ्यो। ट्रेनिङ जति गराउँछ त्यही सिक्नु पऱ्यो क्या। यहाँ जति सिक्यो तिमीहरू सबैले सिक्नेमै हो। हटु गुरुको डोजाङमा सिक्ने पनि त्यही हो, हाम्रो डोजाङमा सिक्ने पनि त्यही हो, अरू गुरुहरूको डोजाङमा सिक्ने त्यति नै किक हो के। दिमाग लगाउनु चाहिँ तिमीहरूको काम हो।
ए बहिनी नचल न, कति चलिरहेको यार।